पौष शुक्ल पूर्णिमाबाट शुभारम्भ भई माघ शुक्ल पूर्णिमासम्म चल्ने श्री स्वस्थानी व्रत कथा हामी आजबाट शुभारम्भ गर्दैछौँ। यहाँहरू सबैलाई स्वागत छ। हामी बिन्दु पोस्टका माध्यमबाट दैनिक रूपमा एक एक अध्याय कथा यहाँहरूलाई श्रवण गराउनेछौँ। सबैजनाले हातमा जौ तिल फुल लिएर मन्त्रपुष्पाञ्जली गर्दै कथा श्रवण गर्नेछौँ। सबैजनाले हातमा जौ तिल फुल लिनुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैजनाले श्री स्वस्थानीको पुस्तकमा जौ तिल फुल चढाउनुहोला। अब हामी प्रथम अध्याय पहिलो अध्यायको कथा प्रेम भावले उनी जगदम्बिका भगवती आमालाई स्मरण गर्दै कथा श्रवण गर्नेछौँ। सबैजनाले स्वस्थानी आमालाई सम्झँदै प्रेम भावले यो कथा श्रवण गर्नुहोला। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गर्नुभएको अगस्त्य मुनि आश्रममा तपस्यामा लीन हुनुहुन्थ्यो। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यहीँ पाल्नुभयो। अगस्त्य मुनिले देखेर सम्मान साथ आसनमा बसाले स्वागत सत्कार गरिसकेपछि नम्र वाणीले सोध्न लाग्नुभयो, हे कुमार, यो संसार कसरी सृष्टि भयो, यसको विषयमा जान्न इच्छा भयो। म उपर कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्य मुनिको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हजुर एकचित्त भई सुन्नुहोस्, म हजुरलाई सृष्टिको क्रम सुनाउँछु। यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्म परमात्माको इच्छाले स्वयं स्फुरण हुन साथ स्वयं भगवानको इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा विष्णु र शिव प्रकट हुनुभयो। तीन शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न हुनुभयो। ती त्रिगुणात्मिका मायालाई जित्न वा वश पार्न अत्यन्त कठिन छ। उनै मायाभन्दा पर प्रतिष्ठायुक्त निवृत्ति पद छ, त्यसपछि विद्या पद छ र विद्या पदभन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू यसैलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षेपमा भयो। अलि विस्तारले सृष्टिको क्रम बुझाउँछु, पक्कै पनि कठिन छैन। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो, प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुन्छ। जो त्रिगुणात्मिका माया हुनुहुन्छ ती शान्त्यतीत शान्ति विद्या प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्नुहुन्न। मायाभन्दा पनि टाढा रहने जो अव्यक्त पद छ त्यो आत्मामा विद्यमान छ। जीवज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन। यो कुरा वेद शास्त्रले स्वीकार्नु भएको छ। तापनि वेदान्तादि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरन्त निश्चय हुन सक्दैन। त्यसै कारण जन्म मरण रूपी बन्धन नछुटेर त्यसैको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ। यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्प मध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु। ब्रह्मा, विष्णु र शिव एक हुनुहुन्छ। यी तीन देवमा सानो र ठुलो भन्ने भेद कुनै पनि छैन। हे मुनि, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुनुहुन्छ। विष्णु र शिवमा आयुको अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। ब्रह्माको प्रथम 50 वर्षलाई परार्ध भनिन्छ। 100 वर्ष पुगेपछि ब्रह्माको पनि नाश हुन्छ वा प्रलय हुन्छ। प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही पनि रहन्नन् अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ। यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ। प्रलय चाहिँ अनेक प्रकारले हुन्छ। ब्रह्माको घर गृहस्थी सबै छ। ब्रह्माले पनि खानुपर्छ, सुत्नु पर्दछ अनि बस्ने लोकको नाम सत्यलोक हो। प्रातःकाल हुँदा ब्रह्माले सृष्टि गर्नुहुन्छ। एक दिनमै सत्य, त्रेता, द्वापर, कली 4 युग 72 पल्ट घुमिसक्दछन्। रात परेपछि प्रलय हुन्छ। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहङ्कार र पञ्चमहाभूत, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैलाई प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भन्नुहुन्छ। पालन गर्ने अन्न अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु हुनुहुन्छ। संहार गर्ने महारुद्र हुनुहुन्छ। यिनै तीन देवले सृष्टिको कार्य निर्बाध गतिले गर्नुहुन्छ। जसको इच्छाले यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणातीत चतुर्व्यूह अनादि अजन्मा हिरण्यगर्भ प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहनु भएको छ। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित हुनुहुन्छ। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकाश आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अनादि अनन्त परमेश्वरको लीला मात्र हो भन्ने बुझ्नुपर्दछ। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि स्थिति संहार हुन्छ। धागोमा दाना हुने झैँ यो संसार परब्रह्ममा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न भिन्न हुनुहुन्छ। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुन साथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै छ। सुख दुःख त मनले मात्र अनुभव गर्दछ, त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितले राम्ररी बुझ्नुपर्दछ। हे मुनि, हजुर पनि एकाग्र मनले तपस्या गर्नुहोस्, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपले सुनाएँ। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन्नुहोस्। जय जय श्री स्कन्ध पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सृष्टिक्रम वर्णनं नाम प्रथमः। ॐ श्री देव्यार्पणमस्तु। अब सबैजनाले हातमा जौ तिल फुल लिनुहोला र हामीले फेरि भगवतीलाई स्मरण गर्दै जौ तिल फुल त्यही पुस्तकमा चढाउँदै आजको कथालाई हामीले विश्राम गर्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धारकथाप्रसङ्गम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। सबैको जय होस्, सबैलाई स्वस्थानी माताको कृपा र आशीर्वाद प्राप्त होस्। आजबाट हामी दैनिक रूपमा एक एक अध्याय स्वस्थानीको विशेष मार्मिक कथाहरू श्रवण गर्नेछौँ। हजुरहरू नयाँ हुनुहुन्छ भने बिन्दु पोस्टलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, सबैजना जोडिनुहोला। दैनिक रूपमा एक एक अध्यायको स्वस्थानीको कथा यहाँहरूले श्रवण गर्न पाउनुहुनेछ। सबैको जय होस्, सबैको कल्याण होस्। ओम।